मैले यो मेरो सेयरमा चाहिँ यो पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने, अर्थात् हामीले चाहिँ पेड गरेर चाहिँ पोर्टफोलियो चाहिँ क्रिएट गरेका थियौँ पहिला पहिला चाहिँ है। अब चाहिँ मेरो सेयरले अटोमेटिक पोर्टफोलियो एउटा म्यानेजमेन्ट गर्ने फिचर थपेको छ है। त्यसपछि अब हामीले चाहिँ हाम्रो कस्ट कति, हाम्रो नाफा कति, त्यस्तै गरी डेमा कति प्रफिट भयो, हामीलाई कुन स्टकबाट कति प्रफिट भएको छ, कति पर्सेन्ट प्रफिट भएको छ इत्यादिको लिएर सबै कुराहरू चाहिँ मेरो सेयरबाटै हेर्ने फ्रीवाला सर्भिस लिएर आएको छ मेरो सेयरले चाहिँ। त्यसको लागि चाहिँ हामीले सर्टेन दुई तिनवटा स्टेप चाहिँ गर्नुपर्छ। पहिलो नम्बरमा चाहिँ आफ्नो गुगलको ब्राउजरमा गएर मेरो सेयर विजेट यति मात्रै लेख्ने हुन्छ है। यति गरेर इन्टर गर्नु होला गुगलको ब्राउजरमा गएर। अनि हामीले यहाँ चाहिँ यस्तो देख्न सकिन्छ है, advanced widgets for Mero share Chrome web browser web store भनेर लेखाएको छ। यसमा चाहिँ क्लिक गर्नु होला है। यसमा क्लिक गरे पश्चात हामीले यस्तो एउटा ड्यासबोर्डमा यस्तो फिचर देख्न सकिन्छ। यसलाई चाहिँ हामीले जुन यो एड टु क्रोम भन्ने देखिन्छ हामीले राइट साइडपट्टि है, यसलाई चाहिँ एड टु क्रोममा गर्नु होला। र यसले एक्सटेन्सन एउटा एड गर भन्छ, यसलाई चाहिँ हामी एक्सटेन्सन एड गरौँ है। एक्सटेन्सन एड गरिसकेपछि यहाँ हामीले हाम्रो डाउनलोड भयो एक्सटेन्सन चाहिँ। अब हामीले यसलाई कट गरेर अनि हाम्रो यहाँ यता राइट साइडपट्टि हुन्छ है, एक्सटेन्सनको एउटा इनेबल गर्नुपर्ने हुन्छ, एक्सटेन्सन लेखाएको छ, यसलाई चाहिँ यहाँ टिक लगाइदिनु होला है। यस्तै जस्तै यो ब्लूवाला छ नि, यो ब्लूवाला टिक लगाइदिनु होला है। र यस्तो टिक अनटिक हुन्छ, यसलाई चाहिँ हामीले यसरी ब्लूवाला टिक लगाइदिनु होला र आफ्नो मेरो सेयर लगइन गर्नु होला है। यसमा चाहिँ फर्स्टमा हामीले चाहिँ के गर्नुपर्छ भने my WCC चाहिँ क्यालकुलेसन गर्नुपर्छ है। यो पर्चेस सोर्स ट्याक्सहरू चाहिँ सबै क्यालकुलेसन गर्नु होला। मैले चाहिँ यहाँ एउटा इक्जाम्पल देखाइरहेको छु हजुरहरूलाई है। जस्तै यो सिग्नेटी हाइड्रो पावरको यो चाहिँ क्यालकुलेसन गऱ्यो भने है। त्यसपछि अब हामीले यहाँ पोर्टफोलियोमा जाउँ है। पोर्टफोलियो गएपछि अब हामीले यहाँ एक्सटेन्सन हामीले जुन अघि लगाएको एक्सटेन्सन देख्न सकिन्छ यहाँ है, एक्सटेन्सन यहाँ छ। त्यसै गरी एकछिन रिफ्रेस गर्नु होला साथीहरू है। एकछिन रिफ्रेस गरे पश्चात हामीले यहाँ देख्न सकिन्छ है। सबै यहाँ WCC चाहिँ सबै गर्नुपर्ने हुन्छ है। यो कुनै एउटा स्क्रिप्ट छुट्यो भने पनि यो यसले लिँदैन, यसले चाहिँ ल हेर्नु होला साथीहरू है। एकछिन रिफ्रेस गरिदिनु होला है। यसले यस्तो भनेको है, please visit the my purchase source calculate WC for scripts and visit my WC section भनेको छ है। त्यहाँदेखि फेरि जाउँ एकछिन, यो चाहिँ अपडेट हुँदैछ बिस्तारै है, अलिक टाइम लाग्छ अलिकति। Please visit my WCC section भनेको छ है। एकचोटि यहाँ जाउँ, हाम्रो सबै लगभग लगभग सबै WCC भइसकेको छ। त्यसै गरी अब हामी पोर्टफोलियोमा जाँदाखेरि चाहिँ ल हेर्नु होला साथीहरू है। ल यसमा चाहिँ पोर्टफोलियो 866.75 रुपियाँ देखाएको छ यो चाहिँ है। टप गेनरमा अब भोलि लगइन भएपछि देखिन्छ, त्यसै गरी टप लुजरमा पनि देखिन्छ, यहाँ पनि देखिन्छ। मोस्ट गेन भनेको चाहिँ NICC dynamic फन्डबाट 7.70% चाहिँ नाफा भएको रहेछ, 1339 रुपियाँ। त्यस्तै गरी मोस्ट लस भनेको यसलाई चाहिँ सिङ्गटी हाइड्रो पावरबाट 10.49% चाहिँ लस भएको रहेछ देखिन्छ है। हेर्नु यहाँ भ्यालु अफ लास्ट ट्रान्सफर यति, कस्ट प्राइस यति 32,000 है, प्रफिट चाहिँ 8,866.75 रुपियाँ चाहिँ प्रफिट भएको रहेछ अहिलेसम्म ओभरअल रूपमा गरेर है। यसरी चाहिँ हामीले फ्रीवाला पोर्टफोलियो म्यानेजमेन्ट गर्न सकिन्छ है। अब यसमा चाहिँ हजुरहरूले के गर्नुभयो भने लिङ्क एकाउन्टमा भेन्डरको ठाउँमा चाहिँ हजुरहरूलाई कुन चाहिँ न्युज सोर्स मनपर्छ, जस्तै मेरो लगानी राख्ने मैले चाहिँ अहिले चाहिँ PMS भयो, आफ्नो ब्रोकर नम्बर राख्नु होला है। यसको ठाउँमा यही है। ल हेर्नु होला, हामीले चाहिँ यो नयाँ तरिकाले पोर्टफोलियो अपडेट गऱ्यौँ। हस्।